सङ्घर्ष नै जीवनको दोस्रो नाम हो। यही भनाइलाई मध्यनजर गर्दै सिन्धुली दुधौलीकी कुसुम बस्नेत सानै उमेरबाट सङ्घर्ष गर्दै आउनुभयो। सानो व्यवसायबाट सुरु गरी कुसुम अहिले निर्माण सामग्री सप्लायर्स कम्पनीको निर्देशक हुनुहुन्छ। कुसुम सम्पन्न घरको छोरी भए पनि सानै उमेरदेखि मेहनती हुनुहुन्थ्यो। आफू सम्पन्न भएर पनि उहाँको दृष्टिकोण भने साधारण थियो। उहाँले विपन्न परिवार र उनीहरूले गरेको सङ्घर्षलाई नियालिरहनुहुन्थ्यो। आफू जस्तो धनी बाबुआमाको छोरी भए पनि कहिल्यै उहाँले धनको घमण्ड गर्नु भएन। घरको जेठो सन्तान सबैको माया ममतामा हुर्किए पनि उहाँले आफूभन्दा धेरै दुःख सङ्घर्ष गरिरहेका व्यक्तिसँग विवाह गर्नुभयो। 9 कक्षामा पढ्दा पढ्दै विवाह गर्नुभएको कुसुम अहिले आफ्नो पढाइ सँगसँगै व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ। 2077 सालमा एसईई दिनुभएको कुसुम पढाइमा उमेरको लेखाजोखा नहुनेसम्म बताउनुहुन्छ। पढाइ सँगसँगै व्यवसायमा लाग्नुभएको कुसुमको कुसुम निर्माण सामग्री सप्लायर्स भक्तपुरको मनोहरामा सञ्चालनमा ल्याउनु भएको निकै लामो समय भएको छ। उहाँको कम्पनीमा अहिले धेरैले रोजगारी पाएका छन्। आफ्नो सङ्घर्ष सँगसँगै सफल व्यवसायी बन्नुभएको कुसुम आजको नारीमा। नमस्कार कुसुमज्यू, स्वागत छ हजुरलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
जुन परिचय त मैले हजुरको दिइसकेँ होइन, परिचय सँगसँगै हजुरको कार्यहरू कसरी गर्नुभयो, के गरी चाहिँ यति धेरै व्यवसायमा चाहिँ लाग्नुभयो, धेरैलाई रोजगार दिनुभयो, यो कुराकानी चाहिँ अब हामी गर्नेछौँ होइन।
हजुर,
यो व्यवसायमा लाग्नको लागि चाहिँ हजुर कसरी प्रेरित हुनुभयो या आवश्यकता अनुसार चाहिँ हजुर व्यवसायमा लाग्नुभयो?
यस्तो भयो, यो कस्तो भयो भने अब एकजनाले मात्रै घरमा एकजनाले मात्रै गरेर त काम गरेर अनि हामी अरू बाँकी सदस्यहरू ठक्कै बसेर घर चलाउनलाई साह्रै समस्या हुने क्या। अब मेरो मात्रै होइन, यो समस्या सबैको समस्या हो क्या। अनि अब एकजना घरको चाहिँ श्रीमान चाहिँ विदेशमा बस्ने, अनि उहाँले चाहिँ पठाएको पैसाबाट चाहिँ माग्नलाई जोगी आयो भने पनि त्यही पैसाबाट झिकेर दिनुपर्ने। अनि इभन काहीँ घुम्न गइयो भने अब टोयलेट जानु पर्यो, शौचालयको लागि पनि 5 रुपियाँ तिर्नुपर्ने पैसा पनि त्यहीँबाट निकाल्नुपर्ने होइन। अनि सबै व्यवहार त्यहीबाट टार्दाखेरि त एकजनाले कमाउने बाँकी रमाउने भयो भने त भोलिका दिनमा त समस्या होला जस्तो स्थिति देखेर मैले पनि केही गर्नुपर्छ, मैले पनि केही गरेँ भने चाहिँ सपोर्ट हुन्छ है उहाँलाई भनेर अनि केही गरौँ भनेर अनि त्यस पछाडि म आफै चाहिँ केही गर्न पर्यो भनेर लागेको।
कहिलेबाट चाहिँ हजुर यसरी व्यवसायमा चाहिँ सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो?
यो लगभग मैले 56-57 सालदेखि चाहिँ अब तपाईँको हाम्रो उताबाट आइयो होइन, सिन्धुली आइयो, विवाह पछाडि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि चाहिँ सर बाहिर हुनुहुन्थ्यो। सर हजुर मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्थ्यो।
हजुरको हस्बेन्ड?
अनि बाहिर भइसकेपछि अनि उहाँले कमाएर पठाएको पैसाले चाहिँ जे होस् नजोगिने भयो क्या। उहाँले पठाउने, मैले यहाँ खर्च गर्ने, बराबरी नै हुने, फेरि उहाँ आउने जाने आउने जाने एक दुईचोटि त्यस्तो भइसकेपछि मैले पनि केही गर्नुपर्छ अब भनेर मैले चाहिँ लगभग 72 सालदेखि भन्दा अगाडि चाहिँ लगभग 2-3 वर्ष अगाडिदेखि चाहिँ मैले म पनि केही गर्नुपर्छ भनेर आफै काम सुरु गरेँ हो।
के कामबाट चाहिँ हजुरले सुरुवात गर्नुभएको थियो?
मैले पहिला हजुरको खाद्यान्नको होलसेल राखेको थिएँ, त्यहाँ मणिकाटारमा खाद्यान्नको होलसेल राखेको थिएँ। खाद्यान्नको होलसेल लगभग 8 वर्ष चलाएँ। अनि त्यस पछाडि चाहिँ अनि यो पेसामा चाहिँ पछि भूकम्प पछाडि चाहिँ यता लाग्यो हो। अहिले निर्माण व्यवसायपट्टि चाहिँ भर्खर भूकम्प पछाडि चाहिँ सुरु गर्न लाग्यो हामीले।
ए, जुन खाद्यान्नबाट चाहिँ हजुरले सुरुवात गरेँ भन्नुभयो व्यवसायको होइन, खाद्यान्नबाट फेरि निर्माण व्यवसायको सामग्रीमा चाहिँ हजुर भूकम्पपछि 72 सालपछि भन्नुभयो, त्योभन्दा अगाडि खाद्यान्नको चाहिँ व्यापार चाहिँ कस्तो थियो हजुरको?
हजुर हजुर, पछाडि हजुर हजुर राम्रो चलेको थियो परिवारलाई, हाम्रो परिवारलाई मजाले, आफ्नो परिवार चल्नलाई मजाले छ। स्कुलको ठ्याक्कै अगाडि गेटमा थियो, अनि स्कुलको गेटमा भएको हुनाले लोयल्टी एकाडेमीको गेटैमा थियो पसल।
अनि जे होस् राम्रो चलेको थियो मेरो त्यो खाद्यान्नबाट पनि त्यस्तो फ्रस्ट्रेसन भएर त्यस्तो गरेर छोड्नु।
लकडाउनको समयमा चाहिँ हजुरहरूले कसरी गर्नुभयो?
लकडाउनको समयमा भूकम्पको बेला भुइँचालो आइसकेपछि त्यो घर चिरा चिरा भयो क्या, तलको त्यो मुनिको भागहरू। अनि त्यस पछाडि छोड्नुपर्ने भएर त्यो पसल छोडेर चाहिँ अनि हामी अन्यत्र सर्यौँ।
भूकम्पकै कारणले चाहिँ हजुरहरूले छोड्नु भएको हो।
त्यहाँ छोडेको हजुर।
अनि जुन व्यवसायमा लाग्नुभयो, व्यवसायको यात्रा चाहिँ कसरी गर्नुभयो? एउटा व्यवसायबाट चाहिँ अर्को व्यवसायमा लाग्दा त अलिकति चुनौती पनि हुन्छ नि त, यसमा चाहिँ के कस्तो समस्याहरू आयो या सहजता स्वरूप नै गर्नुभयो?
हो, यो त चुनौती त जुनसुकै व्यवसायमा पनि चुनौती त छँदैछ। त्यसको बावजुद पनि अब हामी एउटा काम गरिरहेको अनि प्लस अर्को काम एक्कासी अर्को उसमा जाँदाखेरि त समस्या त कति हो कति। अनि त्यसको बावजुद पनि अब गर्नुपर्ने बाध्यता थियो। अनि अब कसरी गऱ्यौँ भने अब उहाँ सरलाई चाहिँ गाडी चलाउन आफैलाई आउने भएको हुनाले अनि अब ल पहिला सुरुमा टिफर किनौँ भन्ने भयो। अनि टिफर किन्यौँ। टिफर किनिसकेपछि अब अरूकोमा मात्रै लगेर भन्दा पनि अब आफैले चाहिँ सुरु गरौँ है भनेर 2 वर्ष जति हामीले बाहिर बाहिर सामानहरू सप्लाई गऱ्यौँ। त्यस पछाडि होइन आफै गर्नुपर्छ भनेर अनि आफै चाहिँ यो जग्गा लिजमा लिएर अनि अहिले चाहिँ आफै चलाइरहेको छौँ। आफै चलाएको नि 5 वर्ष लगभग पुगिसक्यो।
5 वर्ष भयो। 5 वर्षमा के कस्तो उपलब्धिहरू गर्नुभएको छ?
हजुर ठिक छ। अब बाबु पढाएको छ, अब एउटा बस्नलाई बास बनाइयो। अब जस कपनमा एउटा बस्नलाई बास छ। अनि बाबुलाई अब ब्याचलर पास गर्यो बाबुले। अनि अब हामी चल्दैछौँ, व्यवसाय पनि हुँदैछ। अब गाडीहरू पहिला उसमा निकालेको हुन्थ्यो, लोनमा निकालेको हुन्थ्यो, त्योहरू क्लियर हुँदैछन्। अब जस राम्रो छ अब अहिलेसम्मलाई त्यस्तो धेरै।
कतिजनालाई रोजगार दिनुभएको छ अहिलेसम्म?
हाम्रोमा लगभग दुईतिर गरेर हाम्रो 9-10 जना छन् अहिले काम गर्ने ड्राइभर।
10 जना।
हजुर
निर्माण व्यवसायीको अहिले हजुरहरूले सामग्रीहरू चाहिँ बेचिरहनु भएको छ होइन?
हजुर हजुर
अहिले यो कोरोना टाइमपछि चाहिँ धेरै सटरहरू पनि बन्द, अब घरहरू बनाउनको लागि पनि त केही त हुनु पर्यो नि उपलब्धि।
हजुर हजुर हजुर।
हजुरको चाहिँ जुन व्यवसाय गर्नको लागि चाहिँ अलिकति अप्ठ्यारो वा अलि सामग्रीहरू चाहिँ बिक्री गर्नको लागि चाहिँ अलि सहज छ या असहज छ? अहिलेको समयमा हेर्दा चाहिँ कति व्यवसायहरू चाहिँ डुबेको पनि देख्छौँ कि, हजुरहरूको चाहिँ कस्तो छ?
यो निर्माण व्यवसाय चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको ठ्याक्कै जति मान्छेले जति कमाए पनि मान्छेले जति कमाउँछ नि लास्टमा के गर्छ भन्दा उसले घर बनाउँछ आफू बस्नलाई, होइन? घर बनाउने त घरै हो नि त उसले। हजुरले पनि कमाउनुहुन्छ, एउटा जग्गा किन्नुहुन्छ, अनि तपाईँको सपना भनेको के हुन्छ भन्दा फेरि घर नै बनाउने हुन्छ।
घर नै बनाउने।
त्यसैले जति कमायो लास्टमा त्यही घरै बनाउने सपना भएको हुनाले त्यस्तो पहिलाको भन्दा त कम त छँदैछ, तर पनि त्यस्तो धेरै नै त्यस्तो गाह्रो अवस्था चाहिँ छैन।
जे होस् हजुरहरूले रोजगार 10 जनालाई रोजगार दिएर स्यालेरी दिनको लागि सँगसँगै केही रकम चाहिँ जम्मा पनि गर्न भ्याउनु भएको छ।
छन् स्यालेरी दिनको लागि जम्मा। हजुर हजुर
जुन 10 जना चाहिँ पालेर व्यवसाय गर्न पनि सहजता भएको छ, अनि अहिलेसम्म चाहिँ घाटा लागेको छैन भन्ने कुरा गर्नुभयो होइन?
हजुर।
यो व्यवसाय गर्दाखेरि 10 जनालाई रोजगार दिइरहँदा चाहिँ 2 जनाले चाहिँ ह्यान्डल गर्न सकिँदो रहेछ कि हजुरको ब्याकग्राउन्डमा अरू पनि कोही हुनुहुन्छ?
हामी दुईजना श्रीमान श्रीमती मिलेरै गरेका छौँ। उहाँ सरले बाहिर फेर हेर्नुहुन्छ, म अफिसमा बसेर हेर्छु। उहाँ बाहिर पैसा उठाउने, जाने, ल्याउने, अब चेकसेक साट्ने, बाहिर गर्ने काम उहाँले गर्नुहुन्छ। अब टिपर ड्राइभरले ल्याउने सामानहरू ओसार पसारको ढुवानीको काम उसले गर्छ। अब यहाँ सानो गाडीहरूले सप्लाई गर्ने काम गर्छन्। आफ्नो डिपार्टमेन्ट सबैले अटोमेटिक काम गरेर आउँछ।
यो व्यवसाय गरिरहँदाखेरि चाहिँ चुनौतीहरू चाहिँ के कस्ता आए तपाईँहरूको जीवनमा?
दुईजनाले गरिरहेछौँ अहिलेसम्म। चुनौती पनि छन्, धेरै छन्। अब कस्तो हुन्छ भने अब कस्टमर आउने, अब त्यहाँ यतिमा दिएको छ अथवा चाहिँ यस्तो छ भन्ने। अब जस्तै अब अहिले सामान ल्याउन पाइएको छैन। अब ठ्याक्कै गाडी नापेर ढाला बराबर मात्रै सामान ल्याउन पाइएको छ अहिले। पहिला अब अलिकति सामान हालेर लिएर आउन पाइन्थ्यो, अहिले अब लिएर आएको सामानहरू बेच्नलाई पनि अब गाह्रो छ। अब कस्टमरको हामीलाई उता बढिरहेको हुन्छ, यहाँ कस्टमरलाई चाहिँ भन्नलाई अप्ठ्यारो हुन्छ क्या। अब हिजोसम्म 9,000मा पठाइरहेको सामान आज हाम्रो उता बढिसक्यो।
आज मूल्य वृद्धि भइरहन्छ।
अब आजको आजै तपाईँले भन्नु त तपाईँको त 2 दिनमा बढ्दो रहेछ। यस्तै पाराले हो भने त मेरो घर बनाउने बेलासम्म त थुप्रै पुग्ने भयो भनेर भन्नुहुन्छ। अब त्यस्तो अप्ठ्यारो हुन्छ।
अब कतिपय अवस्थामा पैसा उठाउने कुरामा मैले चाहिँ अब बढी अलिकति स्ट्रिक्ट गर्छु, सरले अलिकति लुज गर्नुहुन्छ। फेरि कस्तो भयो भने अब दुईजना नै स्ट्रिक्ट भयो भने अप्ठ्यारो पनि हुन्छ, त्यो मान्छेसँग सम्बन्धै बिग्रिन्छ।
बिग्रिन्छ।
अनि उहाँले टाइट गरेको ठाउँमा मैले लुज गरेको हुन्छु, उहाँले लुज गरेको ठाउँमा मैले टाइट गरेको हुन्छ, र सल्लाह गरेरै गर्नुपर्ने स्थिति हुन्छ क्या।
जे सल्लाह गरेर नै त्यस्तो गरिरहनुहुन्छ।
अनि त्यो कारणले गर्दाखेरि चुनौती त धेरै, जुनसुकै पेसामा चुनौती छ, त्यसैले यसमा पनि चुनौती त छ नै।
कहिलेकाहीँ हाम्रो समाजमा भन्छन् के महिला चाहिँ अलिकति लेनदेनमा पैसामा चाहिँ अलिक स्ट्रिक्टै हुन्छन् भनेर, के यो सत्यता हो हजुरको विचारमा?
यस्तो हुन्छ, महिलाहरू अर्काको पनि खाँदैनन्, अर्काको लिएर त्यसको मैले मतलब त्यो त्यस्तै कोही महिलाहरू त होलान्। अब फेरि महिला खाँदैनन् भन्दा महिलाले कतिलाई डुबाइरह पनि हुन्छन् होइन, तर प्राय महिलाहरू चाहिँ अर्कालाई बिगारौँ होइन, अलिकति विवेक भएको मान्छेले त अर्कालाई बिगारौँ, त्यसको चाहिँ नि म अलिकति खाइदिउँ भन्ने खालको सोच्दैनन्। त्यसैले महिलाहरू आफ्नो व्यवहारमा पनि स्टिक हुन्छन् बढी जस्तो लाग्छ मलाई चाहिँ है, मेरो अनुभवमा चाहिँ।
यो व्यवसाय गरिरहँदाखेरि परिवारबाट पनि साथ श्रीमान श्रीमती भएर गर्नुभयो होइन, सुरुवाती चरणमा त चुनौतीहरू पनि आयो भन्नुभयो।
हजुर हजुर।
अनि अहिले जुन यो व्यवसायमा लागिरहँदा हजुरको रोजगार दिइरहेका स्टाफहरू भनौँ होइन, उहाँहरूबाट चाहिँ के कस्तो चाहिँ व्यवहारहरू पाइरहनु भएको छ र हजुरहरूले चाहिँ दिइरहनु भएको छ?
यो चाहिँ के हुँदो रहेछ भने यो काम गर्नेको सिलसिलामा चाहिँ म चाहिँ के चाहन्थेँ भने काम गर्ने मान्छे मेरोमा आएर काम गर्छ भने मेरोमा कमाएको पैसा 100% त्यसले चाहिँ घरमा आफ्नो परिवारलाई पठाओस्, आफ्नो परिवारमा चाहिँ इन्भेस्ट गरोस् र उसले चाहिँ नि दुरुपयोग नगरोस् भन्ने मलाई लाग्थ्यो र म पैसा अलिकति टाइट गरिदिन्थेँ क्या। एकैचोटि उसले घर जाने बेलामा पैसा दिने, बिचमा आज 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 मागे, दैनिक मागेको चाहिँ कम गर्ने, किन चाहियो तिमीलाई भनेर मैले चाहिँ प्रश्न गर्ने गर्थेँ। अनि त्यो गर्दाखेरि होइन यो साउनीले त पैसै दिँदैन भने कस्तो रहेछ यो पेसामा चाहिँ भने मैले सुरु सुरुमा चाहिँ त्यस्तो भयो क्या। यो पेसामा कस्तो रहेछ भने आज दिनभरि काम गर, आज दिनभरि काम गर, 1000 2000 1500 जति हुन्छ टक्क लग्यो, बेलुका टक्क उनीहरू मासु ल्यायो, रक्सी सक्सी ल्यायो, खायो, आनन्द सक्यो, आजको आजै सक्यो क्या।
आजै दिनुपर्ने।
त्यो भोलि बिहानलाई भन्ने नै उनीहरूको त्यो कन्सेप्ट नै हुँदो रहेनछ क्या प्रायः मान्छेको। कोही कोही मान्छे फेरि राम्रा पनि छन् त्यसमा। अनि त्यसो गर्दाखेरि मैले टाइट गर्दाखेरि चाहिँ होइन यो साउनी चाहिँ पैसा टाइट गर्नुहुन्छ, उहाँले पैसै दिनुहुन्न भन्ने खालको चाहिँ कुराहरू सुनेँ मैले, रुष्ट भएँ।
रुष्ट भए।
अनि किन अनि चुरोट खायो भने बाबु चुरोट नखाऊ, मलाई त आफ्नै छोराछोरी भाइ बहिनी जस्तो लाग्ने हेर्नु, अनि चुरोट खाएको त ठिक नलाग्ने, बाबु चुरोट नखाऊ, तिमी यति सानो मान्छे, तिम्रो घरमा आमा बुवा दाजुभाइ हुनुहुन्छ, परिवार छन्, तिमी चुरोट नखाऊ। अब गाँजा खाएको थाहा भयो भने हेट तिमी त फटाहा रहेछौ, तिमी गाँजा नखाऊ भन्ने होइन। अनि अब त्यो गर्लफ्रेन्डहरू धेरै फोनसोन गर्ने भयो भने त्यो फोन नगर, धेरै फोन गर्नु हुँदैन, तिमी त विवाहित हौ, म्यारिडवाला मान्छे, तिमी अरू मान्छेसँग चाहिँ त्यसरी फोन गर्नु हुँदैन भन्ने। त्यसरी चाहिँ त्यो अर्कालाई त्यो कुरा चाहिँ ठिक नलाग्दो रहेछ।
उहाँहरूलाई चाहिँ चित्त बुझेन सम्झाएको।
र अहिले चाहिँ म के भन्छु भने मेरो काम गर, मेरो ठ्याक्कै आँखाले देख्ने गरी चाहिँ गलत नगर, बाँकी जेसुकै गर, मैले छोडिदिएँ। अहिले चाहिँ जिम्मेवारी जुन लाग्थ्यो नि मलाई त्यो चाहिँ नसकिने रहेछ, त्यो चाहिँ मैले अनुभव गरेँ जीवनमा। ठ्याक्कै त्यो गर्दाखेरि चाहिँ साउनी चाहिँ टाइट हुनुहुन्छ है, उहाँले चाहिँ दिनुहुन्न है, रुष्ट हुने हुँदो रहेछन्।
हजुरसँग चाहिँ अलि डराउने।
अहिले जतिखेर माग्छन् ठिक छ, तिमीहरूको आफूले कमाएको पैसा हो लैजा, तिमीहरूको समस्या हुँदैन लैजा, मलाई के टेन्सन भयो र भनेर अहिले चाहिँ म त्यसरी पनि चल्न थालेको छु कि भनौँ।
जुन हामीले अघि कुराकानी गरिहाल्यौँ होइन, र व्यवसायमा लाग्नुको कारणदेखिबाट जुन कर्मचारीहरूलाई चाहिँ अलि व्यवस्थित तरिकाले चाहिँ नराम्रो हिसाबले नलागुन्, नराम्रो बाटोमा नलागुन् भनिरहँदाखेरि चाहिँ हजुर।
लेडिजहरूको मनमा चाहिँ त्यस्तो आउँदो रहेछ क्या, एउटा चाहिँ लेडिज भन्दा मेरो छोरो जस्तै लाग्ने, ती भाइ बहिना मेरै भाइहरू जस्तो लाग्ने काम गर्ने पनि, अनि तिनका बुवा मम्मी पनि म जस्तै त हो नि, छोरो काम गर्न गएको छ, कमाउन गएको छ, नराम्रो नगरोस् भन्ने लाग्ने। त्यस्तो हुँदाखेरि चाहिँ त्यो भाइहरूलाई चाहिँ नराम्रो लाग्दो रहेछ। र यो कुरा अरू छोरा मान्छेले चाहिँ व्यवसाय गर्ने हुनुहुन्थ्यो, त्यहाँको प्रोपाइटर छोरा मान्छे हुनुहुन्थ्यो भने त्यो कुराहरूलाई वास्ता गर्नुहुन्थेन, तिमी चुरोट नखाऊ भनिरहनु जरुरी परेन होइन। उहाँलाई अब माग्यो पैसा माग्यो गयो आफ्नो काम गर्यो सिद्धियो, उहाँलाई त्यो मतलब हुँदैन थियो।
हामी लेडिजहरूको मन चाहिँ त्यस्तो हुँदो रहेछ क्या, व्यवहार चाहिँ नबिग्रियोस्, राम्रो होस् भन्ने।
कसैको घर व्यवहार चाहिँ नबिग्रियोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ पक्कै पनि।
घरमा बाबु तिम्रो श्रीमान्ती छ, बिहे गरेको तिमीले, अँ छ, मेरो छोरी छ भन्ने, अब चाहिँ दिनकै 1000 रुपियाँ लिएर चाहिँ फेरि अब घुम्न गएको छ भनेपछि त त्यो त दिन 1000 रुपियाँ ल्याएछ, काम आज अलिकति स्लो छ, आज काम छैन, आज काम छ कि छैन भनेर सोध्ने, छैन भनेपछि 2000 मागेर लिएर हिँड्ने। अनि त्यो त पैसा त सक्यो नि त, उसले खर्च त गर्यो नि त, भोलि घर जाने बेला के लान्छ? अनि फेरि मेरोमा काम गरेको गर्दाखेरि त्यो कम्पनीमा काम गरेर त मेरो छोराले 5 पैसा नि कमाएन भन्ने मेरो बाउ हामी हुन्छ।
घरमा चाहिँ हजुरहरू नराम्रो हुनुहुन्छ।
फेरि अब त्यो कम्पनीमा काम गरेर मेरो श्रीमानले पैसै कमाउनु भएन भने पैसा त कमाइरहेको हुन्छ। कम्तीमा एउटा चाहिँ एउटा निसान चलाउने ड्राइभरले कम्तीमा पनि दुईपट्टि गरेर उहाँलाई आफ्नो परिश्रम गरेको पैसा पनि आउँछ, प्लस त्यो गाडी ड्राइभिङको पनि पैसा आउँछ होइन। दुईपट्टि गरेर 50-60 हजार त उहाँले कमाउनुहुन्छ कम्तीमा पनि। अब त्यो 50-60 हजार महिनाको कम 10-15 हजार खानाले त एकजनालाई त पुग्छ। हामीले बस्नलाई भाडा लिएको हुँदैन, सबै व्यवस्था हुन्छ त्यहाँ, पकाउने खाने आफ्नो सामान मात्रै आफूले ल्याउने भनेपछि त पुग्छ। 10-15 हजारले त इनफ खर्च गरेर एकजनालाई पुग्छ नि त, बाँकी रहेको पैसा त उनीहरूको घरमा इन्भेस्ट हुन्थ्यो। त्यो खालको चाहिँ उनीहरूको नहुँदो रहेछ होइन।
पक्कै पनि त्यसको बावजुद पनि अब केही सबैलाई त हामीले चित्त बुझाउन पनि सकिँदैन होइन, तर पनि बुझाउँ भन्ने त हाम्रो चाहना नै हुन्छ।
सकिँदैन। हजुर
जुन तपाईँ यसरी व्यवसाय क्षेत्रमा लागिरहनु भएको छ, तपाईँ जस्ता महिलाहरू एकदमै कमै मात्रामा चाहिँ पाइन्छन्। यसरी म गर्छु, म व्यवसायबाट केही आय आर्जन गर्छु, घरमा सहयोग हुन्छ होइन, मैले केही गरेँ भने मेरो परिवारलाई पनि त सहज हुन्छ भन्ने तरिकाले हजुरले गर्नुभयो होइन।
हजुर।
यसपछि के कस्तो चुनौतीहरू पाउनुभएको छ?
यसमा चुनौती धेरै छन्। अब हामी महिला भएर काम गरिरहँदा म श्रीमानले गाडी लिएर जानुहुन्थ्यो, म चाहिँ रिसर्चको लागि गएको थिएँ क्या। जस्तै उहाँले गाडी चलाउनुहुन्थ्यो अनि रिसर्च कस्तो भने मलाई पनि थाहा हुन जरुरी थियो। अब म आज मेरो टिफरले ड्राइभरले गाडी चलाउनुहुन्छ, मलाई कसैले पनि झुटो बोल्न सक्दैन, किनभने मलाई मेरो व्यवसायमा काम गर्ने उसमा धेरै डिपोको सरहरूलाई थाहा छैन होला कि आफ्नो डिपोबाट त्यो क्रसरसम्मको किलोमिटर कति किलोमिटर छ भनेर थाहा छैन होला, सायद थाहा छैन होला। र त्यो मेलम्चीमा कतिवटा क्रसर छन्, धुलीखेलमा चाहिँ नि त्यो उता भकुन्डेमा कतिवटा क्रसर छन्, यता गएर चाहिँ नि यता कतिवटा छन्, यहाँ लेलेतिर कतिवटा क्रसर छन् होइन, यता भकुन्डेतिर के यता भकुन्डेतिर कति छन्, यता गएर धादिङतिर कति छन्, त्यो कुराहरू सबै मैले अध्ययन गरेको छु। र कुन क्रसरबाट मेरो डिपोसम्मको किलोमिटर कति छ मैले सबै तथ्याङ्क निकालेको छु के। अब त्यही कारणले अब श्रीमानसँग म उहाँले गाडी चलाउँदा म सँगै जान्थेँ। अब कतिपयले भन्थे श्रीमानलाई शङ्का गरेर सँगै आएको होइन, कतिपयले होइन कस्तो हो टिफरमा लेडिज मान्छेलाई अप्ठ्यारो नभएको होइन, कसैले चाहिँ नि मेरो गाडीलाई कहिलेकाहीँ होइन त्यो होइन।
कुन चाहिँ बोकेर लिएर आयो यसले भन्ने समेतको पनि आउँछन्।
अब कतिपय मान्छेहरू हेर्थे, अब त्यसलाई खासै मलाई चाहिँ असर गर्दैन थियो। कहिलेकाहीँ उहाँ सरलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो कि जस्तो फिल आउँथ्यो मलाई। सर आफैलाई चाहिँ अप्ठ्यारो लाग्छ कि तिमी यहीँ गाडीमा बसिराख है भन्नुहुन्थ्यो कि कहिलेकाहीँ, र आफू मात्रै गएर कुरा गर्नुहुन्थ्यो। म त्यसरी धेरै अरूसँग गएर चाहिँ
हजुरलाई टिफरमा बसिराख भन्दाखेरि चाहिँ कस्तो खालको फिल हुन्थ्यो?
अब सरलाई अलिकति अप्ठ्यारो लागेको होला, ठिकै छ, त्यो कुरालाई पनि मैले स्वीकार्छु, मनन गर्नुपर्छ, उहाँको कुरालाई मनलाई पनि बुझ्नुपर्छ भन्ने जस्तो लाग्थ्यो।
मनन गर्नुपर्छ।
त्यसलाई पनि खासै नेगेटिभ लिँदैन थिएँ, तर आफ्नो हिसाबले म आफ्नो अध्ययन गरिरहन्थेँ, आफूलाई चाहिएको कुरा म बुझिरहन्थेँ, गइरहन्थेँ। अनि त्यस्ता कुराहरूमा चाहिँ धेरै नै उ हुने क्या। अब कतिपयले चाहिँ ल श्रीमानलाई शङ्का गरेर होइन दाइकोलाई धेरै शङ्का लाग्छ क्या हो भाउजू भन्थे कुनै भाइहरूले। हो त नि बाबु, दाइ राम्रो हुनुहुन्छ, त्यही भएर छोड्नै नसकेर सँगै आएको पनि भनिदिन्थेँ क्या म।
त्यस्तो परिस्थिति चाहिँ आइपुगेको छ कि छैन अहिलेसम्म हजुरको जीवनमा, श्रीमानलाई शङ्का गर्ने?
त्यस्तो त अहिलेसम्म त छैन, त्यस्तो छैन अहिलेसम्म त त्यस्तो छैन। अब नआउला पनि।
अब जुन हजुर यसरी व्यवसाय गरिरहँदाखेरि चाहिँ मैले हजुरको बाल्यकालको कुरा पनि जोड्न चाहेँ। बाल्यकाल कसरी बितेको थियो हजुरको?
बाल्यकाल म चाहिँ मेरो परिवारमा मेरो बुवा आमाको रहरको छोरी, मेरो परिवारमा रहरको छोरी म पहिलो सन्तान। म जन्मिँदा चाहिँ मेरो ठुलो बुवाले चाहिँ खसी काट्नु भएको थियो अरे। म साउन 1 गते जन्मेको।
त्यस कारणले मलाई थाहा छ, मलाई मेरो हजुरमुवाले 12 वर्षसम्म चाहिँ मलाई बोकेर खाना खुवाउँदै खुवाउँदै गाउँै घुमाउनुहुन्थ्यो क्या। 10-12 वर्षको हुँदासम्म हजुरआमाले बोकेर खाना खुवाउँदै खुवाउँदै हुनुहुन्थ्यो। मेरो पछि भाइ जन्मिसकेपछि मेरो महत्त्व अलिकति कम भयो, अर्कोतिर सर्यो, उहाँको जिम्मेवारी अर्कोतिर सर्यो। मेरो महत्त्व कम भयो भन्दा पनि जस मलाई पनि थपियो र प्लस भाइ जन्मिसकेपछि उहाँहरूको पनि जिम्मेवारी सानोपट्टि बढी भएको भएर त्यस्तो भयो होला जस्तो लाग्छ।
हजुरलाई जिम्मेवारी थोरै थपियो पनि।
तर मलाई जेठी छोरी त्यस्तो परिवारमा त्यस्तो सबैले माया नै गर्नुहुन्छ आज पनि।
पढाइ के कस्तो रह्यो हजुरको?
मैले मेरो पढाइ म बिचबिचमा पछि पछि पढेँ मैले। मेरो 9 क्लास, हजुर 9 क्लास पास भइसकेपछि मेरो विवाह भयो।
सुरुवाती चरण?
मेरो लभ म्यारेज हो होइन। हाम्रो विवाह भइसकेपछि पछि फेरि मैले यो पछि फुर्सद जति जतिखेर भयो त्यति त्यतिखेर इक्जाम दिँदै पास गरेँ।
जुन लभ म्यारिड भन्नुभयो होइन, त्यस समयमा कस्तो थियो समाजको हेर्ने दृष्टिकोण होइन?
हजुर,
फोनहरू पनि कमै मात्रामा पाइन्थ्यो या थिएन पनि हजुरको जमानामा त।
थिएन, फोन थिएन।
कसरी चाहिँ हजुरहरूको कुराकानी भयो दुईजना बिच?
यस्तो भयो त्यो चाहिँ के भयो भने मेरो साथीको, मेरो एकदम मिल्ने साथी हुनुहुन्छ मेरो काका, मेरो श्रीमानको काकाको छोरी पम्फा बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ मेरो एकदमै मिल्ने साथी। अनि उहाँ र म सँगै खाने, सँगै बस्ने, सँगै पढ्ने गर्थ्यौँ 9 क्लासमा। उहाँले एसएलसी दिएर हेटौँडा आइसकेपछि अनि उहाँको दाइ भनेर थाहा भयो मलाई, पछि चिनजान भयो उहाँसँग। त्यस्तो धेरै डिप लभ भएर एकअर्का बिना बाँच्नै नसक्ने भएर त्यस्तो धेरै उ भएर पनि बिहे गरेको होइन। मलाई चाहिँ के लाग्थ्यो भने म के को लागि जन्मेको हो र म जन्मिसकेपछि एउटा सम्पन्न त सबैले हेर्छन्, सम्पन्न त सबैले हेर्छन्, हजुरले पनि जो कोहीले पनि एउटा धनी मान्छे अनि घर गाडी सम्पन्न भएको, बिघौँ बिघा खेतबारी भएको सम्पन्न परिवार सबैले हेर्छन्। एउटा सामान्य परिवारको मान्छेसँग विवाह गरेर आफ्नो जिन्दगी र प्लस उहाँको जिन्दगीसँग पनि जो मसँग जोडिनुहुन्छ उहाँको जिन्दगीमा पनि मैले आफै केही गरेर अथवा उहाँ र हामी मिलेर केही गरेर त्यो समाजलाई नै उदाहरण बन्न पाए हुन्थ्यो जस्तो चाहिँ मलाई पहिलादेखि नै लाग्थ्यो।
आफैले परिश्रम गरेर आफ्नै मेहनतले चाहिँ।
गरेर स्ट्रगल गरेर आफ्नै मेहनत र परिश्रमले कसैको भर नपरिकन केही गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। बच्चादेखि नै त्यस्तो लाग्थ्यो, म केही गर्छु जस्तो लाग्थ्यो। मलाई नर्सिङ पढ्ने मेरो सानोमा थियो, फ्लोरेन्स नाइटिङ्गलको लेडी विथ the lamp भन्ने जुन स्लोगन थियो त्यो चाहिँ मलाई असाध्यै मन पर्थ्यो। अलिकति आफ्नो पारिवारिक पछि भनौँ अब आफैले विवाह गर्ने भइसकेपछि वैवाहिक जीवनपछि त्यो मैले गर्न सकिनँ, त्यो मैले मारेँ, किन सकिनँ।
वैवाहिक जीवनपछि चाहिँ हजुरले आफ्नो सपना चाहिँ मार्नुभयो।
बाबु भयो, बाबु भइसकेपछि उसलाई पढाउनतिर लाग्यो। अब सङ्घर्षका
तपाईँले 9 क्लास पढिसकेपछि विवाह गरेँ भन्नुभयो, 10 क्लास फेरि पछि
कथा सुरु भयो। हजुर, बाबुले एसएलसी दिइसकेपछि, छोरोले एसएलसी दिएर 11-12 पढिसकेपछि अनि फेरि मैले एसएलसी दिएको।
कसरी सोच आयो तपाईँलाई फेरि अब छोरोले पढ्नुपर्ने उमेरमा आमाले चाहिँ एसएलसी एसई नै दिनुभयो होला सायद हजुरले छोरा जन्माइसकेपछि भनेपछि पक्कै पनि एसई दिनको लागि चाहिँ हजुरलाई कसरी सोच आयो अब फेरि म पढ्छु, अब पढेर नै केही गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
हजुर, एसएलसी दिएको। होइन, पढ्न त म अझै पनि पढ्छु र अहिले पनि पढिरहेको छु। म अरू फाल्टो बुकहरू त धेरै नै पढ्छु होइन, अब जस्तो राजनीति शास्त्रदेखि लिएर अब धेरै बुकहरू पढ्छु म। लेडिजहरूलाई उत्प्रेरित हुने बुकहरू धेरै पढ्छु, अहिले पनि पढिरहन्छु। तर त्यतिखेर चाहिँ कस्तो भयो भने पढ्ने इच्छा त पहिलादेखि नै थियो मेरो, पढ्ने इच्छा त पहिलादेखि नै थियो, तर समय परिस्थितिले आफ्नो व्यवस्थापनले म गाह्रो भइरहेको थियो क्या। अनि अब त्यति बेर ठ्याक्कै बाबु पनि 12 क्लास पास गर्यो, ब्याचलर बाबु पनि 12मा थियो त्यति बेर। अनि ठ्याक्कै त्यही बेलामा अब टाइम खाली भयो, बस्नुपर्ने अवस्था भयो, लकडाउन भएर बस्नुपर्ने भयो भने त्यति बेर के गरेर बस्ने त होइन। अनि उहाँ सरले चाहिँ ल म टिभी ल्याउन पऱ्यो भनेर फोन गरेर टिभी पसलेलाई फोन गरेर उसले राति राति गएर टिभी लिएर आइदियो।
उहाँले टिभी जडान गरेर घरमा टिभी हेर्नुभयो। हामीलाई त्यो बेलासम्म टिभी हेर्ने फुर्सद पनि थिएन, किने पनि थिएन। अनि पछि टिभी ल्याएर उहाँ टिभी हेर्न थाल्नुभयो। त्यति बेला म के गर्ने, अब मलाई त टिभी हेरेर बस्नु ठिक नलाग्ने, यही बेलामा म अब पढ्छु भनेर मैले त्यतिखेर अनि गएर राति राति गएर साथीहरूलाई त्यो स्टेसनरीको एकजना दाइ हुनुहुन्थ्यो, उहाँलाई भनेर त्यो किताबहरू मगाएर अनि मैले पढेर अनि मैले गएर इक्जाम दिएर
कति सालमा दिनुभयो एससी?
77 सालमा।
77 सालमा। पढाइ पनि गर्नुभयो होइन? अहिले हजुरले कति कम्प्लिट गरेर चाहिँ अब कतिसम्म पढ्ने चाहिँ सोच लिनुभएको छ?
अब मेरो त अब 12 कम्प्लिट भयो होइन। अब पढ्न त नछोड्ने हो, पढ्ने हो, पढ्ने हो, पढ्न त पढ्ने हो, पढिरहेको छु, अहिले पनि पढिरहेको छु।
पढ्नुहुन्छ।
अब खासै त्यो माथिल्लो लेभलहरूमा त्यो तल जस्तो घोकान्तै पढ्नु पर्दो रहेछ।
कसैले केही भन्नुहुन्न? कसैले केही भन्नुहुन्न? छोराले पढ्ने उमेरमा आमाले पढिरहेको छ भन्ने त्यस्तो प्रश्नहरू उठेन हजुरमा?
यो खास म कसैलाई त्यस्तो जानकारी पनि छैन मैले के के गर्दैछु भनेर, हाम्रो आफ्नो सुरले काम हुन्छ होइन। अनि त्यो एउटा कुरा, अर्को कुरा खासै त्यस्तो कुराहरूले असर पार्दैन। कसैले केही भने हजुरलाई मैले के भन्छु सँग त्यो मतलबै भएन नि, अर्कोले त जे नि भनिदिन्छ नि। तर हजुरलाई अप्ठ्यारो परेको बेलामा त त्यो समस्या समाधान गर्न त आउँदैन त्यो मान्छे। हजुरलाई चाहिएको शिक्षा त उहाँबाट मिल्दैन, मलाई चाहिएको कुरा त मैबाट उपलब्ध हुनु पर्यो। शिक्षा भनेको कुरामा मर्दा पनि आनन्द हुने रहेछ। शिक्षित मान्छेको ब्रेनमा म मर्दैछु भने पनि आनन्द लिएर मर्छ। अशिक्षित मान्छे मर्नलाई दुःख पीडा खडखडाटमा मर्छ भने शिक्षित मान्छे मर्दैछ भने खुसीले मर्छ जस्तो लाग्छ मलाई।
मर्न डराउँदैन।
मर्न डराउँदैन, किन उसलाई थाहा छ नि त मर्नु त एक दिन पर्छ। मलाई थाहा छ मैले जन्माएको छोरा पनि मर्ने हो, हामीले जन्माएको छोराछोरी सबै मर्ने हो होइन।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन?
बुझ्ने
व्यवसाय गरिरहनु भएको छ। एक सफल व्यक्ति चाहिँ कस्तो व्यक्तिलाई मान्नुहुन्छ हजुरले?
सफल व्यक्ति जो कन्टिन्यू गर्छ र जुन पेसामा लागेपछि आज असफल भयो भनेर उसले छोड्दैन, कन्टिन्यू गर्छ, निरन्तर काम गरिरहन्छ, त्यही पेसालाई चाहिँ उसले आफूले चाहिँ जिउने एउटा आधार बनाएर अगाडि बढ्छ र असफलतालाई गाह्रो मान्दैन, अप्ठ्यारो मानेर भाग्दैन असफलतादेखि। त्यो मान्छेलाई म सफल मान्छे भन्छु। जो असफलसँग डराएर भाग्छ त्यो मान्छे कहिले सफल हुन सक्दैन।
पक्कै पनि
असफलता नै त्यो माथि चढ्ने एउटा खुड्किलो हो जस्तो आधार हो।
एउटा आधार हो अगाडि बढ्ने।
असफलता हुनु भनेको सफलताको लागि ढोका खोल्नु हो।
हजुरको त्यो ढोकाहरू खोलिरहेका छन्।
त्यो ढोकाहरू खुल्छ, गाह्रो मान्नु भएन, निरन्तर गरिरहनु पर्यो। आज सफल भइएन त के हो, हामीलाई त रकेटको जस्तो सफलता चाहिएको छ। आज चाहियो भने तुरुन्तै चाहियो। एउटा काम अब एक सालदेखि व्यवसाय गर्न सुरु गरेको, फलानाले घर किनिसक्यो, जग्गा किनिसक्यो, मेरो केही पनि छैन, ल तुरुन्तै मेरो भएन भनेर सुत्तै पासपोर्ट बनाएर विदेश गयो, फेरि उही 50,000 40,000मा यता आउँदा न परिवार छन् घरमा, 1 लाख कमाउन 50,000 कमाउन कोही नेपाली विदेश जानु पर्दैन जस्तो लाग्छ।
यदि असफलतालाई सफलता मान्ने हो भने होइन, पक्कै पनि यो कुरा चाहिँ हामी सबैले मनन नै गर्नुपर्छ। आजको लागि जुन हजुरसँग कुराकानी भयो, यो कुराकानीले पनि असफलता भएका व्यक्तिहरूले पनि सफलताको लागि चाहिँ मेरो ढोका खुलो है भन्ने चाहिँ एउटा मनन चाहिँ गर्नुहुन्छ भन्ने सोच चाहिँ हामीले पनि लिएका छौँ होइन।
अगाडि बढ प्रेरणा त्यसलाई चाहिँ।
आजको लागि चाहिँ हाम्रो निर्धारित समय यहीँ सकिएको छ। हजुरसँग बिदा लिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।